यो हप्ता सेयर बजार एकदम नै डाउन ट्रेन्ड देखियो। सेयर बजार हप्ता दिनमा चाहिँ लगभग लगभग 175 अङ्कको आसपास घटेर बन्द भएको छ र यो हप्ता चाहिँ बजारमा एकदम नै प्यानिक सेलिङ जस्तो तरिकाले बजार घटिरहेको थियो र आइतबारको दिनमा नै बजारले आफ्नो एउटा इम्पोर्टेन्ट ट्रेन्ड लाइन ब्रेक गरेको थियो भनेर मैले जानकारी पनि गराएको थिएँ सन्डेको मार्केट एनालिसिस भिडियोमा। र आइतबारको दिनमा बजारले ट्रेन्ड लाइन ब्रेक मात्र गरेको थिएन, क्यान्डल स्टिकबाट negative candlestick, bearish candlestick pattern बनाएको थियो, ट्रेन्ड लाइन ब्रेक गरेको थियो र आइतबारको दिनमा नै बजारले आफ्नो विकली पिभोटभन्दा तलतिर क्लोज गरेको थियो। भनेपछि आइतबारको दिनमा नै बजार केही घट्न सक्छ भन्ने सिम्टमहरू मार्केटमा देखिन्थ्यो र त्यही अनुसार नै हप्ताभरिको हामीले प्याटर्न हेर्थ्यौँ भनेदेखि लगातार बजारमा गिरावट देखियो। भनेपछि अब यसको बिहाइन्डमा विभिन्न कारणहरू थिए र यो हप्ता त बजार एग्रेसिभली घट्यो। अब अर्को हप्ताको लागि चाहिँ के कस्तो स्ट्राटेजी हुनसक्छ, के कारणले गर्दाखेरि चाहिँ यो हप्ता चाहिँ बजार एकदम एग्रेसिभली घट्यो, न्युजहरू बजारमा के के थिए र आगामी दिनमा के कस्ता न्युजहरू आउन सक्छन् र सबैभन्दा इम्पोर्टेन्ट भनेको प्राइसले के देखाइरहेको छ, प्राइस डिस्काउन्ट एभ्रिथिङ भनेर हामीले भनिरहेका हुन्छौँ भनेदेखि टेक्निकल चार्टले के कुरा देखाइरहेको छ नेप्सेको हेर्दै गर्दाखेरि र सेक्टरको हेर्दै गर्दाखेरि सेक्टरको टेक्निकल चार्ट कस्तो बनेको छ र त्यस्तै गरी बिग मनीले चाहिँ के गरिरहेको छ त अहिलेको अवस्थामा, स्मार्ट मनीको फुटप्रिन्ट कतातिर देखिन्छ, बाइङ साइडपट्टि देखिन्छ कि सेलिङ साइडपट्टि देखिन्छ लगायतको विभिन्न कुराहरू लिएर चाहिँ म तपाईँहरूको अगाडि the weekly candle programme लिएर प्रस्तुत भएको छु। अघि मैले माथि मेन्सन गरेको सबै कुराहरू चाहिँ आजको यो भिडियोमा हामी गर्न जाँदैछौँ। भिडियो एकदम नै इम्पोर्टेन्ट हुनेवाला छ, तपाईँहरूले अन्तिम समय हेरेर साथ दिनुहोला। र भिडियो सुरु हुनुभन्दा अगाडि मैले तपाईँहरूलाई सानो नोटिस दिइहालेँ। हाम्रो यही पर्सि आइतबारबाट सेयर बजारको बेसिकदेखि एडभान्स लेभलको क्लास चल्न गइरहेको छ। तपाईँहरू क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले क्लासको फर्स्ट क्लासको डेमो तपाईँहरूलाई हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ रेकर्डेड भिडियो प्रिभियस ब्याचको हेर्न चाहनुहुन्छ भनेदेखि तल कमेन्ट सेक्सनमा पिन गरेर राखिएको वाट्सएप ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। त्यहाँ गएर तपाईँहरूले क्लासको फर्स्ट क्लासको चाहिँ तपाईँहरूले डेमोको लागि रिक्वेस्ट गर्न चाहिँ सक्नुहुन्छ। र सुरुमा न्युजको पाटोलाई हामीले कभर गर्छौँ भनेदेखि बजारमा अहिले एकदम नै चर्चामा रहेको न्युज भनेको जुन यो मनी लन्डिङ रिलेटेड कुराहरूको चाहिँ छानबिन भइरहेको छ र केही बजारमै लगानी गर्ने व्यक्तिहरू पनि पक्राउ परेका छन्, जस्तै दीपक भट्ट रिसेन्टली पक्राउ परे होइन, उनको विभिन्न केसहरू थिए तर कतै न कतै बजारसँग पनि नेप्सेसँग पनि जोडिएका मान्छे थिए भनेर चाहिँ अब यो हिसाबको न्युज चाहिँ बजारमा चाहिँ सर्कुलेट भइरहेको छ अहिलेको टाइममा। र जुन नयाँ सरकार गठन भइसकेपछि अलिकति जुन यो सम्पत्ति शुद्धिकरणको कुराहरूलाई चाहिँ नयाँ सरकारले एकदम नै प्रायोरिटी दिएर चाहिँ छानबिन गरिरहेको छ होइन। अब यो एक हिसाबले इम्पोर्टेन्ट पनि थियो किनभने अलिकति अगाडि हामीले कन्टेन्ट बनाएरै पनि कुरा गरेको थियौँ त्यसको विषयमा चाहिँ नेपाल एफएटिएफको चाहिँ ग्रे लिस्टमा परेको थियो। अब त्यो ग्रे लिस्टबाट नेपाललाई चाहिँ निकाल्नको लागि, त्यहाँबाट अपग्रेड गर्नको लागि चाहिँ यो मनी लन्डिङको सम्पत्ति शुद्धिकरणको जुन कुराहरू अहिलेको सरकारले आउने बित्तिकै स्टार्ट गरेको छ त्यो एकदम नै जरुरी देखिन्छ। तर सेयर बजारले चाहिँ त्यसलाई चाहिँ अलिकति नेगेटिभली कसरी लेखिदियो भनेपछि यस्तो कुराहरू शुद्धिकरणको कुराहरू भइसकेपछि कतै सेयर बजारमा लागेका मान्छेहरू अलिकति बिग मनीहरू पनि केही मुसिन सक्छन् कि भन्ने आकलन चाहिँ बजारमा भइरहेको छ। त्यही कारणले गर्दाखेरि बजार यस्तो खालको प्यानिक आइरहेको भनेर धेरै नै आकलन गरेको छन् होइन। म यो दाबी गर्दै छैन, तर धेरैजनाको आकलन बजारमा अहिले चलेको सबैजनाको कुराहरू हेर्छौँ भनेदेखि यस्तो खालको इभेन्टले चाहिँ बजारलाई चाहिँ अब खासमा यो राम्रो कुरा हो हेर्नु होइन। अब सम्पत्ति शुद्धिकरणले चाहिँ जुन हिसाबको काम गरिरहेको छ, मनी लन्डिङको एगेन्स्टमा जुन काम गरिरहेको छ, मान्छेहरूको चाहिँ अनुसन्धान भइरहेको छ, यो आफैमा एउटा राम्रो कुरा हो। तर कतै न कतै चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि हामीले के याद गर्छौँ भनेदेखि 4-12 को नीति आउँदा के भएको थियो त, 4-12 को नीति आउँदाखेरि त्यो पोइन्ट अफ टाइममा चाहिँ बिग मनीले चाहिँ अलिकति लोन चाहिँ आफूले चाहेको जति लिन नहुने, नपाउने भन्ने खालको नियम थियो। भनेपछि अब त्यस्तो नियम आइराख्दाखेरि धेरैजनाले कसरी नै कुन एङ्गलबाट नै विश्लेषण गरे भन्दाखेरि होइन सबैजनाले रिटेलरले पनि लोन पाउने भए सबैजनाले लोन पाउने भन्ने तरिकाले विश्लेषण गरे। तर जहिले पनि मार्केटमा के हुन्छ भन्दाखेरि मार्केटको ड्राइभरहरूलाई यदि गाह्रो पर्छ भनेदेखि बजार प्यानिक हुन्छ नै। र अब यो जुन इभेन्ट अहिले पछिल्लो समय भइरहेको छ यसले पनि बिग मनीहरूलाई होइन, बजारमा त विभिन्न तपाईँको बजारमा त ठुलो पैसाको चलखेल हुने ठाउँ हो भनेपछि बजारमा कतै न कतै त्यस्तो टाइप अफ मान्छेहरू जोडिएको हुन सक्छन् र उनीहरूलाई हिट गर्दै गर्दाखेरि चाहिँ बिग मनीलाई हिट हुँदाखेरि 4-12को नीति आउँदै गर्दाखेरि रिटेलरलाई त केही पनि हिट भएको होइन, तर बिग मनीलाई हिट भएको हो। अब बिग मनीलाई हिट हुँदै गर्दाखेरि रिटेलरलाई पनि इभेन्चुअली बजार घटेर त्यो कुराले हिट भयो भनेपछि अहिलेको बेलामा पनि यसरी सम्पत्ति शुद्धिकरण लगायतको कुराहरू आउँदै गर्दाखेरि बजारमा रहेका बिग मनीलाई पनि केही हिट गर्छ कि त्यसले भनेर चाहिँ तपाईँको बजार चाहिँ त्यो एउटा न्युजले गर्दाखेरि चाहिँ पछिल्लो समय प्यानिक भइरहेको छ। अब यो न्युजलाई कसरी लिने भन्ने कुरामा यो न्युजलाई एनालाइज गर्नलाई मैले अघिल्लो विकली क्यान्डल भिडियो बनाउँदा पनि र आइतबारको दिनमा पनि भनेको थिएँ, बजारमा कुनै पनि न्युजलाई केही पनि प्रेडिक्सन गर्न खोज्ने नै होइन। Price discount everything, trend line break गर्यो पार्सियल बुक गर्नु पर्यो, क्यान्डल स्टिकबाट सेल आयो अलर्ट हुनु पर्यो, क्यारेक्टर नेगेटिभ बनायो त्यसपछि तपाईँको अर्को लेभल अलर्ट हुनु पर्यो। भनेपछि न्युजलाई एनालाइज गर्ने बेस्ट तरिका भनेको यो अगाडिको के होला, अब कसो होला, अर्थमन्त्रीले के बोल्लान्, अर्थमन्त्रीले चाहिँ एउटा सम्बोधन गरिदिए हुन्थ्यो लगायतको कुराहरू धेरैजनाको चाहिँ अब सोसियल मिडियातिर यतातिर हेर्दै गर्दाखेरि धेरैजनाको ओपिनियन त्यस्तो छ, अर्थमन्त्रीले केही बोलेनन् भन्ने खालको ओपिनियनहरू पनि छ। तर हामीले चाहिँ बजार, मार्केट is always right, मार्केटले जे गर्छ त्यही अनुसारको चाहिँ आफ्नो स्ट्राटेजी बनाउनु पर्यो, आफ्नो प्लानमा स्टिक हुनु पर्यो। अब तपाईँको न्युजलाई धेरै उल्का धेरै एनालाइज गर्न खोज्ने होइन, जुन अहिलेको टाइमको एकदमै धेरै चर्चामा रहेको न्युजलाई कसरी एनालाइज गर्ने मैले यो तरिकाले भने। त्यस्तै गरी अब अर्को हप्ताको लागि याद गर्नुपर्ने एकदम नै इम्पोर्टेन्ट न्युज भनेको चाहिँ अब तपाईँको चैत महिनाको लागि जम्मा चैत महिनामा 7वटा ट्रेडिङ डेज बाँकी छ, 7वटा ट्रेडिङ डेज बाँकी छ। चैत महिना भनेको तपाईँको ब्याज बुझाउने महिना पनि हो होइन, क्वार्टरली इन्ड पनि हो। भनेपछि चैत महिनाको इन्डमा ब्याज बुझाउनु पर्छ। भनेपछि ब्याज बुझाउनको लागि चाहिँ अब जम्मा 7वटा ट्रेडिङ डेज बाँकी छ। अब सेयर यदि कसैले बिक्री गर्छन् भने पनि अब आगामी दुई तिन दिनभित्र चाहिँ गरिसक्नुपर्छ, यदि तपाईँको पैसा खातामा आउनको लागि त्यति टाइम लाग्छ। त्यही भएर यो पनि एउटा इम्पोर्टेन्टली याद गर्नुपर्ने न्युज हो। मैले अघिल्लो हप्ताको विकली क्यान्डल भिडियोमा पनि भनेको थिएँ कि सबै कुरा राम्रो भइराख्दाखेरि यस्तो कुराहरू हामीले याद गरेका हुँदैनौँ। त्यति बेला 12वटा ट्रेडिङ डेज बाँकी थियो भनेपछि त्यो कुरालाई पनि तपाईँहरूले याद गर्न सक्नुहुन्छ र त्यसलाई कसरी प्लान बनाउने भनेर चाहिँ अलरेडी आफूले सोच्नु पर्यो भनेर मैले अर्को कुरा गरेको थिएँ। त्यस्तै गरी अब दुईवटा त अलिकति बजारलाई हिट गर्न सक्ने खालको न्युजहरूको कुरा गरियो। अब चाँडै आउन सक्ने, अब अस्ति पोजिटिभ हुँदाखेरि नेगेटिभ न्युज केही पनि देखिएको थिएन होइन। अब अहिले बजार घटिराख्दाखेरि अर्को धेरैजनाले मिस गरिराखेको न्युज के हो त भन्दाखेरि वैशाख 2 गतेबाट है, आगामी वर्षको वैशाख 2 गतेबाट चाहिँ मार्जिन ट्रेडिङ चाहिँ अफिसियल्ली सुरु हुने भनेर चाहिँ तपाईँको आएको छ निर्देशिकाहरू। भनेपछि अब मार्जिन ट्रेडिङको लागि चाहिँ इलिजिबल सेयरहरू कुन कुन छन्, कस्ता कस्ता सेयरहरूमा अपर्च्युनिटी हुनसक्छ, कसैले 30 रुपियाँ डिपोजिट गर्छ भने उसले 100 रुपियाँसम्मको सेयर किन्न पाउँछ र सबै सेयरमा पाउँदैन, मार्जिन ट्रेडिङको लागि इलिजिबल भएको सेयरमा मात्र पाउँछ। भनेदेखि त्यस्तो खालको सेयरहरूमा अपर्च्युनिटी हुनसक्छ कि बजारमा फल आउँदै गर्दाखेरि भनेर त्यसलाई पनि अब्जर्भ गर्नु पर्यो होइन। अब न्युज आइसकेपछि होइन, अब त्यो चाहिँ सुरु भइसकेपछि भन्दा पनि अलिकति तपाईँको अरूले भन्दा चाहिँ फरवर्ड भएर अरूभन्दा एक लेभल अगाडि भएर चाहिँ के गर्नु पर्यो त, त्यसले चाहिँ तपाईँको कस्तो इम्प्याक्ट पार्ला मार्जिन ट्रेडिङ बजारमा चाहिँ फुल फ्लेज रूपमा लागू हुने भइसकेपछि र त्यसका सेयरहरू के के छन्, कस्तो खालको सेयरहरूमा चाहिँ पोजिसन बनाउन सकिन्छ लगायतको कुराहरूलाई चाहिँ आफ्नै आफ्नो साइडबाट स्टडी गर्नु पर्यो। र बजारको लागि अहिलेको तत्कालको टाइममा न्युज एनालाइसिसको कुरामा चाहिँ यही तिनवटा मेजर टपिक छन्। यो तिनवटा टपिकलाई चाहिँ तपाईँहरूले चाहिँ एक लेभल अध्ययन गर्न सक्नुहुन्छ। र फेरि पनि मैले भने कि न्युजहरूलाई अध्ययन गरेर यो कारणहरू यो हुनसक्छ भन्ने, अब यो मार्जिन ट्रेडिङको न्युजहरूमा चाहिँ कस्ता खालका कम्पनीहरूमा छन् के छन् त्यो कुराहरू स्टडी गर्ने यो गर्न सकियो। तर एक्जिक्युसनवाला पार्टमा गइसकेपछि चाहिँ रियालिटी भनेको प्राइस डिस्काउन्ट एभ्रिथिङ, प्राइसलाई हेर्ने, प्राइस चार्टलाई नै हेरेर चाहिँ हामीले सबै कुराको डिसिजन गर्दाखेरि चाहिँ बेस्ट डिसिजन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली। र हामी बजारको प्राइस डिस्काउन्ट एभ्रिथिङ भनेर भने मैले प्राइसको कुरा पनि एकछिनमा कुरा गरौँला, टेक्निकल चार्टमा के देखेको छ त्यसको विषयमा पनि कुरा गरौँला। त्योभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई चाहिँ स्मार्ट मनीको फुटप्रिन्ट के कता देखिन्छ, स्मार्ट मनीको कस्तो खालको एक्सन देखिन्छ यो पछिल्लो यो बितेको हप्तामा भनेर चाहिँ देखाउन चाहेँ। अब स्मार्ट मनीको फुटप्रिन्ट हामीले हेर्छौँ भनेदेखि सबैभन्दा धेरै भोल्युम हाइड्रो पावर सेक्टरमै छ 30.27 अर्बको, दोस्रोमा कमर्सियल ब्याङ्क छ, तेस्रोमा म्यानुफ्याक्चर, चौथोमा अदर्स, पाँचौँमा डेभलपमेन्ट, छैटौँमा इन्भेस्टमेन्ट लगायतको सेक्टरहरू छन्। र विकली गेनरको लिस्टहरू यस प्रकार छन् र विकली टप टर्नओभरको लिस्टहरू यस प्रकारको छन् है। बजार घट्दै गर्दा पनि हाई कारोबार भइरहेको स्टकमा एकुमुलेसन छ कि डिस्ट्रिब्युसन छ हेर्नु पर्यो, एकुमुलेसन छ कि डिस्ट्रिब्युसन छ। यदि डिस्ट्रिब्युसन छैन एकुमुलेसन नै छ र बजार नेप्से घटेको इम्प्याक्टले ती स्क्रिप्टहरू घटिरहेको छन् भनेदेखि त्यसमा रिभर्सल सिग्नल बजारमा आउँदै गर्दाखेरि चाहिँ त्यति बेला पोजिसन बनाउँछु भनेर चाहिँ केही हेर्नु पर्यो। र तपाईँको टप 10 ब्रोकरको टप 10 एकुमुलेसनहरू यहाँनिर छ। अब यिनीहरूलाई के कसरी एनालाइज गर्ने मैले पछिल्लो भिडियोहरूमा पनि भनि नै राखेको कुरा हो र तपाईँहरूले आफ्नो साइडबाट पनि स्टडी गर्नु। र नेप्सेको हामीले टेक्निकल चार्ट यदि हेर्छौँ भनेदेखि हामीले चाहिँ बजारमा पछिल्लो समय यसरी तपाईँको सन्डेको दिनमा, आइतबारको दिनमा यो ट्रेन्ड लाइन ब्रेकडाउन हुँदै गर्दाखेरि चाहिँ बजारले चाहिँ टेक्निकल ब्रेकडाउन गरेको छ क्यान्डल स्टिकबाट भनेर चाहिँ क्यान्डल स्टिकबाट सेल सिग्नल एउटा जेनेरेट भएको छ।
ट्रेन्ड लाइनबाट ट्रेन्ड लाइन ब्रेकडाउन भएको छ, पार्सियल एक्जिक्युसनको लागि ध्यान दिन सकिन्छ भन्ने एउटा कुरा गरेको थिएँ मैले। र अर्को लेभलको एक्जिक्युसन भनेको चाहिँ बजारले आफ्नो क्यारेक्टर इन्ट्याक्ट राख्छ कि राख्दैन, जुन हायर हाइज र हायर लोज बनाउँदै गइरहेको छ, यसरी कन्टिन्युअस हायर हाइज र हायर लोजको प्याटर्न बजारमा देखिन्थ्यो होइन। अब यो प्याटर्नलाई चाहिँ इन्ट्याक्ट राख्छ कि राख्दैन भनेर चाहिँ हामीले हेर्न जरुरी हुन्थ्यो। र रिसेन्टको टाइममा चाहिँ आफ्नो अघिल्लो लोलाई चाहिँ बजारले ब्रेक गरेको हामीले देख्न सक्छौँ। लोलाई ब्रेक गरेर चाहिँ यो लोलाई चाहिँ बजारले यसरी ब्रेकडाउन चाहिँ हाम्रो यहाँनिर गरेको छ। यो एउटा सिग्निफिकेन्ट लो थियो, यो लोलाई ब्रेकडाउन गरेर रिटेस्ट गर्न गएको जस्तो चाहिँ देखिन्छ। भनेपछि क्यारेक्टर पनि बजारको अलिकति अहिलेको टाइममा नेगेटिभ बनाएको छ। अब बजार सिधै फल आइरहेको छ। अब तपाईँको बजारमा चाहिँ जनरली के भनिन्छ भने यसरी हायर हाइज र हायर लोज बनाउँदै माथि जान्छ र घट्दा पनि लोवर हाइज र लोवर लोज बनाउँदै माथि आउँछ। बजार घट्ने क्रममा पनि केही बाउन्सहरू चाहिँ दिन सक्छ भन्ने खालको चाहिँ तपाईँको डाओ थ्योरीले भन्छ होइन। अब त्यही अनुसारै हामीले हेर्छौँ भनेदेखि अब बजारले अघिल्लो लो ब्रेक गरेको छ, अब पुलब्याकहरू केही दिन्छ कि होइन। पुलब्याकहरू दिन जाँदै गर्दाखेरि अघिल्लो हाईलाई चाहिँ तपाईँको ब्रेक गर्न सकेन भनेदेखि बजारको चाहिँ डाउन ट्रेन्ड अझै कन्फर्म हुन्छ। किन भन्दाखेरि लोवर लो चाहिँ बनायो तर माथि जाँदै गर्दाखेरि लोवर हाई बनाएन, माथि सिधै गयो भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ हामीले के बुझ्छौँ त भन्दाखेरि सिधै लोवर हाई बनाएन सिधै माथि गयो भनेदेखि फल्स ब्रेकडाउन रहेछ यो पोइन्टको भनेर बुझ्छौँ। नत्र मासतिर लोवर हाई बनाउन जान्छ बजार र मासतिर जाँदै गर्दाखेरि आवरली क्यान्डलमा चाहिँ अलिकति सेल सिग्नलहरू दिन्छ बजारले बाउन्स ब्याक दिँदै गर्दाखेरि भनेदेखि त्यति बेला अलर्ट हुनु पर्यो। र अलरेडी नै बजारमा चाहिँ अलिकति ट्रेन्ड लाइन ब्रेक हुँदै गर्दाखेरि केही रिस्क म्यानेज गर्न सकिन्थ्यो यो पोइन्टमा। अब डाओ थ्योरी अनुसार पनि अलिकति अघिल्लो लो ब्रेक गर्नु भनेको त्यति विधि राम्रो सिम्टम चाहिँ बजारमा देखिएको छैन। अब बाउन्स ब्याकहरू कुन पोइन्टबाट आउँछ, बाउन्स ब्याकहरू आउँदै गर्दाखेरि चाहिँ मजासँगले राम्रोसँग अब्जर्भ गर्नु पर्यो। अब बाउन्स ब्याकहरूको लागि चाहिँ के छ त भन्दाखेरि बजार चाहिँ हामीले हेर्छौँ भनेदेखि 50 दिनको मुभिङ एभरेजबाट र यो एउटा ग्यापले चाहिँ राम्रो डिमान्ड जोनको रूपमा काम गर्छ। ग्यापको आसपासमा बजार आइपुगेको छ, ग्यापको केही लेभलको ग्याप फिल भएको छ, पुरै फिल भएको छैन र ठ्याक्कै 50 दिनको मुभिङ एभरेजको आसपासबाट लगभग लगभग 2740को लेभलतिरबाट चाहिँ बजारले एउटा तपाईँको स्पिनिङ बटम क्यान्डल बनाएको छ। अब आगामी दिनको डिरेक्सन के, स्पिनिङ बटम क्यान्डलको जुन यो हाई पोइन्ट छ 2808, 2808लाई ब्रेक गर्यो भनेदेखि चाहिँ यो एउटा भ्यालिड हुन्छ र मासतिर जाँदै गर्दाखेरि आवरली क्यान्डललाई मजासँगले अब्जर्भ गरेर बस्नु पर्यो कस्तो प्याटर्न बनाउँछ। अब यो स्पिनिङ बटमको लो पोइन्ट जुन छ होइन 50 दिनको मुभिङ एभरेज, यसलाई पनि ब्रेक गर्यो भनेदेखि बजार 200 दिनको मुभिङ एभरेजसम्म चाहिँ एट्र्याक्ट हुने सम्भावना बढेर जान्छ। भनेपछि आगामी हप्ता एकदम क्लोजली नजिकबाट बजारलाई निहाल्दाखेरि राम्रो। अब 50 दिनको मुभिङ एभरेज प्रोटेक्ट गरेको छ, यदि 50 दिनको मुभिङ एभरेज पनि बजारले ब्रेकडाउन गर्छ भनेदेखि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि मासतिर गएको चाहिँ लोवर हाई बनाउन गएको भन्ने एङ्गलबाट बुझ्नु पर्यो। 50 दिनको मुभिङ एभरेजभन्दा माथि छ, यसलाई यहाँबाट फर्किँदै गर्दाखेरि 50 दिनको मुभिङ एभरेजलाई अब आगामी दिनमा यदि ब्रेकडाउन गर्छ भने एभ्री राइजमा चाहिँ लोवर हाई बनाउन गएको भनेर हामीले एउटा अनुमान गर्नको लागि सजिलो हुन्छ है त। र हामीले सेक्टर वाइज डेटा यदि हेर्छौँ नेप्सेको भनेदेखि लगभग लगभग सबै सेक्टरले नै तपाईँको ब्रेकडाउनहरू दिएको नै अवस्था छ होइन। जस्तै यहाँ ट्रेडिङ सेक्टर छ, ट्रेडिङ सेक्टरले पनि ब्रेकडाउन पछि रिटेस्ट गरिरहेको जस्तो देखिन्छ। म्यानुफ्याक्चर प्रोसेसिङ एउटा मजासँगले हायर हाई र हायर लो बनाइरहेको छ। स्टक वाइज हेर्न रिकमेन्डेसन, किन भन्दाखेरि यसमा चाहिँ यो रिलायन्स स्पिनिङ मिल लगातार सर्किट हान्दै माथि गइरहेको कारणले गर्दाखेरि सेक्टरको चार्ट पोजिटिभ देखिन्छ। डेभलपमेन्ट ब्याङ्क हामीले हेर्छौँ भनेदेखि डेभलपमेन्ट ब्याङ्कले पनि अब आइतबारको दिनमा नै त्यही दिन लगभग यसरी ब्रेकडाउन गरेको थियो र ब्रेकडाउन गरेर अघिल्लो लोलाई पनि ब्रेक गरेको छ भनेपछि माथि जाँदा लोवर हाई बनाउँछ कि के गर्छ त्यो कुरालाई अब्जर्भ गर्नु पर्यो। डेभलपमेन्ट ब्याङ्कको पनि चार्ट त्यति विधि राम्रो छैन। अब नयाँ सेटअप बन्नको लागि चाहिँ मजासँगले फेरि पनि हायर हाइज र हायर लोजको प्याटर्न कन्टिन्यू गर्नु पर्यो। होटेल एन्ड टुरिज्म सेक्टरको पनि तपाईँको अब एउटा डिमान्ड जोन ब्रेक भएको छ, अर्को डिमान्ड जोन यतातिर देखिन्छ। इन्भेस्टमेन्ट सेक्टर हामीले हेर्छौँ भनेदेखि अघिल्लो लोलाई इन्भेस्टमेन्ट सेक्टरले ब्रेक गरिसकेको छ। अब मासतिर जाँदै गर्दाखेरि लोवर हाई बनाउँछ कि के गर्छ हेर्नु पर्यो। हायर हाई बनायो भने पोजिटिभ, नत्र लोवर हाई बनाउँछ के गर्छ हेर्नु पर्यो। हाइड्रो पावर सेक्टर एकदम बुलिस देखिन्थ्यो अहिलेसम्मको लागि। हाइड्रो पावर सेक्टरले आफ्नो अघिल्लो हायर लो ब्रेक गरिसकेको छैन र हाइड्रो पावर सेक्टरले अल टाइम हाई ब्रेक गरेको थियो। अल टाइम हाई ब्रेक गरेर चाहिँ तपाईँको रिटेस्ट मात्र भनेको त्यो रिटेस्टको लेभलभन्दा पनि तल आइसकेको छ हाइड्रो पावर सेक्टर पनि र अघिल्लो हायर लो एउटा प्रोटेक्ट भएको सेक्टर भनेको हाइड्रो पावर सेक्टर छ है। र स्मार्ट मनीको प्रेजेन्स यदि खोज्ने हो भने पनि बजार घट्दै गर्दाखेरि नेप्से नै समग्रमा घट्दा सबै स्क्रिप्टहरू घट्छन्। हाइड्रो पावर सेक्टरमा बिग मनी ननिक्लेको स्क्रिप्टहरू चाहिँ त्यहाँनिर फेला पार्न सकिन्छ। भित्र गएर इनडेप्थ एनालाइसिस गरियो। स्मार्ट मनी फुटप्रिन्टको सेक्सनमा मैले देखाउँदै गर्दाखेरि जुन कुराहरू थियो त्यो कुराहरूलाई अब्जर्भ गरियो यदि भनेदेखि। अदर सेक्टरले त आफ्नो अघिल्लो लोलाई मजासँगले ब्रेक नै गरिसकेको छ अदर सेक्टरले र लोवर लो बनाएको छ होइन। यसमा एचआरएल एनआरआइसीको प्रभाव पनि परेको होला। तत्काल सर्ट टर्म ट्रेडिङको लागि प्याटर्न छैन। ब्याङ्किङ सेक्टर पनि आफ्नो अघिल्लो लोलाई इन्ट्राडे बेसिसमा चाहिँ ब्रेकडाउन गरेको छ।
र ब्याङ्किङ सेक्टरले पनि अब स्ट्रङ रिभर्सल सिग्नल यदि देखाउँदैन भनेदेखि सर्ट टर्म ट्रेडिङको लागि त्यति राम्रो देखिँदैन। लाइफ इन्सुरेन्स सेक्टरले पनि आफ्नो अघिल्लो हायर लोलाई चाहिँ यसरी ब्रेक गरिसकेको छ है। माइक्रो फाइनान्स सेक्टर हामीले हेर्छौँ भने यसले पनि आफ्नो अघिल्लो हायर लो र ट्रेन्ड लाइन लगायतको कुरालाई ब्रेकडाउन गरिसकेको छ। आइतबार अघिल्लो विकली क्यान्डल बनाउँदै गर्दा पनि यो ट्रेन्ड लाइन अब्जर्भ गर्न सकिन्छ भन्ने कुरा गरिएको थियो। र नन लाइफले पनि आफ्नो अघिल्लो हायर लोलाई ब्रेक गरि नै सकेको छ। फाइनान्स सेक्टरले पनि आफ्नो अघिल्लो हायर लोलाई ब्रेक गरेर लोवर लो बनाएको छ। भनेपछि लगभग सबै सेक्टरको हामीले चार्ट हेर्दै गर्दाखेरि आफ्नो अघिल्लो हायर लोलाई ब्रेक गरेको छ। अब बाउन्स ब्याकको सम्भावनाहरू चाहिँ बजारमा अलरेडी रहन्छ नै होइन। अब मासतिर जाँदै गर्दाखेरि लोवर हाई बनाउँछ कि अघिल्लो हाईलाई ब्रेक गर्ने तरिकाले जान्छ, त्यो कुरालाई हेर्नु पर्यो। यदि 50 दिनको मुभिङ एभरेज कुनै सेक्टरले ब्रेक गरेको छ भनेदेखि त्यहाँबाट बजार बढ्दै गर्दाखेरि चाहिँ हामीले के कुरालाई नोटिस गर्नु पर्यो त भन्दाखेरि 50 दिनको मुभिङ एभरेजलाई ब्रेक गरिसकेको छ यदि भनेदेखि माथि जाँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ लोवर हाई हुने सम्भावना चाहिँ बढी हुन्छ। नेप्सेमा 50 दिनको एमएमा आइपुगेको छ, केही बाउन्स ब्याकको सम्भावनाहरू त्यतातिरबाट रहन्छ। अब अहिलेको टाइममा ट्रेन्ड लाइन ब्रेक हुँदा पार्सियल एक्जिक्युसन, तपाईँको क्यारेक्टर नेगेटिभ हुँदा अर्को लेभलको एक्जिक्युसन भनेर भनिन्छ होइन। त्यो कारणले गर्दाखेरि क्लोजली अब्जर्भ गर्नु पर्यो। अब आफ्नो पोर्टफोलियो सर्ट टर्म हो कि लङ टर्म हो कि मिड टर्म हो, के कुरा हो त्यो अनुसार हेर्नु पर्यो। र केही रिस्क म्यानेजमेन्टको पाटोहरूलाई पनि बजारमा चाहिँ अब अनेक थरी न्युजहरू आइरहेको बेलामा चाहिँ हेर्नु पर्यो। र आगामी दिनमा चाहिँ तपाईँको पोजिटिभ न्युजहरू पनि आउनेवाला छन्, त्यसलाई चाहिँ त्यो एङ्गलबाट पनि स्टडी गर्नु पर्यो होइन। मार्जिन ट्रेडिङको कुराहरू छ, अब त्यस्ता कस्ता खालका स्क्रिप्टहरू परेका छन्, तिनीहरूमा के पोजिसन बनाउन सकिन्छ, तिनीहरूमा कुन कुनमा एकुमुलेसन देखिन्छ लगायतको कुराहरूलाई पनि अब्जर्भेसनमा चाहिँ राख्नु पर्यो। भनेपछि आगामी हप्ता चाहिँ बजारलाई एकदम नजिकबाट निहालेर प्याटर्नहरू अब्जर्भ गरेर ट्रेड गर्दाखेरि चाहिँ राम्रो हुने देखिन्छ। र जाँदा जाँदै मैले तपाईँहरूलाई अर्को कुरा भनिहालेँ, तपाईँहरू हाम्रो आइतबारबाट हुन गइरहेको स्टक मार्केटको बेसिकदेखि एडभान्स लेभलको क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि तल कमेन्ट सेक्सनमा मैले एउटा वाट्सएप ग्रुपको लिङ्क राखिदिएको छु, त्यहाँनिर गएर चाहिँ तपाईँहरूले फर्स्ट डेको क्लासको डेमो क्लासको रिक्वेस्ट गर्न सक्नुहुन्छ, त्यो क्लासहरू एक्सेस गर्न सक्नुहुन्छ र चित्त बुझ्यो भनेदेखि अगाडिको क्लासको लागि चाहिँ इनरोल गर्न चाहिँ सक्नुहुन्छ। र हाम्रो क्लासमा चाहिँ हामीले टेक्निकल, फन्डामेन्टल, डेटा एनालाइसिस र त्यस्तै गरी भोल्युम एनालाइसिस र स्ट्र्याटेजी बिल्डिङमा चाहिँ बेसिक अलिकति फोकस गरेर चाहिँ हामीले चाहिँ क्लास रन गरेका हुन्छौँ। तपाईँहरूले हाम्रो वेबसाइट www.nepalisharenews.com मा गएर पनि तपाईँहरूले डाइरेक्ट क्लासहरू पर्चेस गर्न सक्नुहुन्छ। बुल क्लास भन्ने प्रोमो कोड युज गर्नुभयो भनेदेखि तपाईँहरूले एक्स्ट्रा 7% डिस्काउन्ट चाहिँ त्यहाँनिरबाट पाउन पनि सक्नुहुन्छ, अथवा सिधै तलको वाट्सएप ग्रुपमा जोइन गरेर अरू कुराहरू चाहिँ थप कुराहरू तपाईँहरूले त्यहाँनिरबाट इन्फर्मेसन कलेक्ट गर्न पनि सक्नुहुन्छ। हस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।